दामी ठाउँ है।
कपालहरू घुम्नको लागि चाहिँ दामी छ यो ठाउँ।
अब कहिले हो त तिमीले यसरी गर्लफ्रेन्ड लिएर आउने?
ए आजै आएँ त तिमीलाई ल्याएर।
ओ हेलो, म तिम्रो गर्लफ्रेन्ड होइन है, यतिकै घुम्न पो आएको साथी भनेर।
किन?
गर्लफ्रेन्ड भनेको त छुट्टै हुन्छ नि, पहिला प्रपोज गर्नु पर्यो।
पर्पोज के ठुलो कुरा हो र, भर्खर गर्न सकिहाल्छ नि तिमीलाई।
यो बच्चा बच्चीको खेल हो र? थाहा छ हामीलाई सब केटाहरू यस्तै हुन्छ।
यस्तै हुन्छन्। टेल मी वान थिङ, तिमी केटाहरू सब केटाहरूलाई टेस्ट गर्दै चाहिँ किन हिँड्छौ?
What?
नत्र कसरी थाहा हुन्छ सबै केटाहरू उस्तै हुन् भन्ने?
यस्ता कुरा नगर, I don't like it.
But I like you.
छोड मेरो हात।
कुन्नी के खान गएको बुढी झोला डुबेर मरी भन्थे, हेर्दै पिटा खाएर आएछ केटाले।
कसो पालो? यो रूपको घमण्ड भए केटीहरूलाई केही गर्न सकिन्न हेर। यस्तालाई एक मात्रै उपाय छ, त्यो गङ्गाजल छ्यापिदेऊ त्यो।
रक्सी? एसिड हो बाबु, एसिड। जब पर्पोज रिजेक्ट गर्यो भन्दैमा कहाँ थियो त्यस्तो एसिड? हुँदैन।
मर्दको छोरो भए यति गर्नु पऱ्यो नि यार। ल त साडी लाउ जाऊ।
आयो। हिजो मलाई घर पुगेपछि राम्रोसँग रियलाइज भयो मैले तिमीसँग त्यस्तो गर्न नहुने रहेछ।
It's okay, मैले पनि तिमीसँग त्यस्तो गर्न नहुने थियो।
तर साथीहरूसँग भेटेपछि के गर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ स्पष्ट भएँ।
के?
ऊ आयो आयो। हिजोसम्म झोक्राइरहेको थियो त, के हो आज धम्किँदै आइरहेको त मरो।
तेरो दाइले सही काम गरेर आयो नि यार आज।
यो हो नि त मर्दको छोरो।
दामी अब पार्टी।
अब आऊ भन्। के रे हो र? ए ल ल म आएँ आएँ आएँ। केटा बहिनीलाई के भयो यार, हस्पिटल लिएर गएको अरे, जाऊँ न एकचोटि।
दाइ दाइ, दिदी गुम्बातिर जानुभएको रहेछ, मुखमा खालि एसिड छर्दैछ दाइ, मुख पुरै जलायो दाइ।
कत्रो आयो त?
यता हुन्छ दाइ।
के गरेको ओइ, के गरेको?
छोड मलाई, मेरो बहिनीलाई यसले।
यो सब कसको कारणले भएको त आफै सोच।